दर्शकवृन्द नमस्कार। कार्यक्रम यति सोमा दर्शकवृन्द, नेपालमा नवजात शिशु मृत्युदरको कुरा गर्ने हो भने प्रत्येक वर्ष घट्दो क्रममा छ। सन् 2023मा नवजात शिशुको मृत्युदर 2.8%मा झरेको छ। तर अहिले पनि नेपालका अधिकांश जिल्लाहरूमा हेर्ने हो भने प्राय सामान्य मानिएका रोगहरू झाडा पखला, रुगाखोकी, ज्वरो जस्ता रोगहरूको कारणले गर्दा र समयमा नै यी रोगहरूको उपचारमा ध्यान दिन नसक्दा, यी अवस्थाहरूको बारेमा ध्यान दिन नसक्दाखेरि जटिलता उत्पन्न भएर प्रतिवर्ष अस्पताल अनि आइसियुमा भर्ने बिरामीहरूको सङ्ख्या बढ्दो क्रममा छ। यसर्थ बाल स्वास्थ्यमा के कस्ता कुराहरूमा ध्यान दिन सक्ने हो भने हामी सामान्य रोगहरूको रोकथाम गर्न सक्दछौँ र आइसियुको बसाइ अनि अस्पतालको बसाइलाई घटाउन सक्दछौँ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रोफेसर डाक्टर सङ्गीता बस्नेत। डाक्टर, स्वागत छ कार्यक्रममा।
Thank you.
Doctor, जस्तो यहाँ त लामो समयसम्म अमेरिकामा बसेर आउनुभयो होइन, नेपालमा आउनुभयो, बाल स्वास्थ्यको कुरा गर्ने हो भने अमेरिका र नेपालमा चाहिँ के फरक पाउनुभयो त यहाँले?
म्यानेजमेन्टको हिसाबले कुरा गर्ने हो भनेदेखि चाहिँ नि I find त्यो मेन डिफरेन्स नै पभर्टी, गरिबी जस्तो लाग्यो मलाई। उहाँको डक्टर यहाँको डक्टरको नलेज बेस क्यालिबरमा there's not much difference, धेरै फरक छैन। तर यहाँको डक्टरहरूको चाहिँ नि it's difficult to manage, manage गर्नलाई गाह्रो छ, किनभनेदेखि रिसोर्सेस छैन अनि त्यो त्यति फ्यामिलीसँग त्यति सम्पत्ति हुँदैन जुनले गर्दाखेरि ट्रिट गरौँ भन्ने। So I think that is the main limiting factor नेपालमा, पभर्टी।
हजुर, भनेपछि जस्तो नेपालकै कुरा गर्ने हो भने होइन, नवजात शिशु मृत्युदर, त्यस्तै गरेर बाल मृत्युदरको रेट चाहिँ अलिकति बढी नै छ। यी सबै आर्थिक पक्षसँगै जोडेको पाउनुभयो
होइन? आर्थिक नै हो, अनि एजुकेसन, अवेरनेस त्यो त भइहाल्यो, तर बटम लाइन चाहिँ नि पभर्टी नै जस्तो लाग्छ।
अब अलिकति रोगहरूको कुरा गरौँ होइन, नेपालमा चाहिँ प्रायः जस्तो कस्तो स्वास्थ्य अवस्था लिएर हाम्रा बच्चाहरू अस्पताल आइपुग्छन् र अमेरिकाको कुरा गर्ने हो भने कस्तो पाउनु भएको छ यहाँले?
खास फरक त छैन होइन। अब जस्तो बच्चाहरू सेम नै हुन्छ, जस्तो इन्फेक्सन्स भयो, त्यसपछिबाट ट्रमा भयो होइन, अनि क्यान्सर नै भयो, त्यस्तो खास फरक सिम्टम्सको हिसाबले फरक छैन। तर के हिसाबले फरक छ भनेदेखि त्यसको कज, के कारणले ज्वरो आयो। यहाँ चाहिँ नि ट्रपिकल डिजिजहरू धेरै पाएँ मैले, अमेरिकामा ट्रपिकल डिजिजेस छैन। त्यो हिसाबले चाहिँ नि फरक छ बच्चा हस्पिटलमा आउने चाहिँ नि।
हजुर, रोग चाहिँ लगभग एउटै भयो, कारण मात्रै फरक भए।
The only अर्को चिज चाहिँ के भनेदेखि यहाँ चाहिँ नि अलिक ढिलो बच्चाहरू हस्पिटलमा आउने हुनाले उहाँहरूको सिचुएसन चाहिँ नि अलिकति गम्भीर हुन्छ कि। सो आइसियुमा आउने बच्चाहरू अलिक धेरै बिरामी देख्छौँ हामी, त्यहाँ चाहिँ नि त्यो अलिकति कम छ। बिरामी पनि एकदमै बिरामी पनि हुन्छन् त्यहाँ, तर इनिसियल सुरुको जुन आउने छ नि त्यो चाहिँ नि कतिजना बच्चाहरू अलिकति ढिलो पनि आउनुहुन्छ, त्यसले गर्दाखेरि अलिकति गम्भीर पनि अवस्था हुनसक्छ।
हजुर, जस्तो नेपालको कुरा गर्ने हो भने डाक्टर है, हामी देख्छौँ सामान्यतया रुगाखोकी, ज्वरो यो त सिजन चेन्ज अनुसार पनि त भइरहेको हुन्छ नि होइन, तर त्यही कारणले पनि कतिपय बच्चाहरू चाहिँ अस्पताल भर्ना हुने, आइसियुमै पुगेको अवस्था पनि देखिन्छ। यस्तो बाहिर देखिन्छ कि देखिँदैन र यो किन चाहिँ यस्तो भइरहेको होला त नेपालको बच्चाहरूका कुरा गर्ने हो भने?
उहाँ पनि रुगाखोकी र भाइरसेसहरूले त बच्चालाई सिकस्तै पार्छ। ज्वरो आएको कारण रुगाखोकीको मात्रै कारणले पनि हुनसक्छ अनि त्यस्तो बच्चाहरू आइसियुमा पनि भर्ना हुन्छ। आइसियुमा भर्ना हुने मैले उहाँ र यहाँमा डिफ्रेन्स चाहिँ नि, फरक चाहिँ नि के देखेँ भनेदेखि त्यो अलिकति एजुकेसनको फरक देखेँ कि जस्तो कतिपय कुराहरू चाहिँ नि हामीले आइसियुमा आउनुबाट प्रिभेन्ट, बचाउन पनि सक्छौँ बच्चाहरूलाई। म सानो इक्जाम्पल दिउँ तपाईँलाई। जस्तो मैले यहाँ धेरै बच्चाहरू त्यो हामी त सिटामोल दिन्छौँ बच्चाहरूलाई होइन, अनि दुई किसिमको कन्सन्ट्रेसन हुँदो रहेछ सिटामोलको है, मैले यहाँ लिएर आएको पनि छु।
हजुर हजुर।
एउटा चाहिँ नि यो सिरप हो, सिरपमा चाहिँ नि यसको कन्सन्ट्रेसन 125 मिलिग्राम 5 ml मा हुन्छ होइन। अनि यो चाहिँ ड्रप हो, ड्रपमा चाहिँ नि 150 मिलिग्राम 1 ml मा हुन्छ।
ड्रपमा 1 ml मा।
अब डाक्टरले तपाईँलाई 5 ml 5 ml खुवाउनु भनेर यो यसको हिसाबले 5 ml खुवाउनु भनेर भन्यो भने मेडिकलमा गएर तपाईँले यो लिनुभयो भनेदेखि यसमा त यसको 5 ml खुवायो भनेदेखि त 750 ml हुन्छ, त्यसको 150 को यसको 750 हुन्छ, भनेपछि 6 टाइम्स 6 टाइम्स बढ्ता खुवाउनु भयो तपाईँले के। अनि यो हिसाबले चाहिँ नि मैले धेरै बच्चाहरूलाई आइसियुमा सिटामोल ओभरडोजले आएको देखाएको छु कि सिटामोलको ओभरडोज हुँदाखेरि लिभरलाई नै खराब गर्छ। त्यसले गर्दाखेरि त्यस्तो टाइपको प्रिभेन्टिभ एजुकेसन अवेरनेस चाहिँ नि परिवारमा होस् भन्ने मेरो चाहना, आइसियु नआओस् बच्चाहरू।
जस्तो अब सिटामोलकै कुरा गर्दा हामी पनि धेरै जसो देख्छौँ आफ्नै घर परिवारमा पनि ज्वरो आयो सिटामोल किन्न गयो, फार्मेसीले दिन्छ, सबैजनाले 5 ml होला भन्ने हिसाबमा दिन्छौँ। भनेपछि यही चाहिँ हामीले गलत गरिरहेका रहेछौँ।
हो, एक्ज्याक्टली डोज चाहिँ नि डक्टरले दिनु पर्यो। मेडिकलमा दिने हो भनेदेखि मेडिकलको उहाँ फार्मासिस्टहरूलाई थाहा हुनु पर्यो कुन बच्चालाई कति डोज दिने, कुन प्रिपरेसन दिने, त्यो हिसाबले गर्नु पर्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ नि आमा बाउ पनि आफ्नो अवेर भएर मेरो बच्चालाई कति चाहिन्छ र कति खुवाउने एक्ज्याक्टली भनिदिनुहोस्, लेखेर दिनुहोस् भन्ने हिसाबले गर्नु पर्यो।
हजुर डाक्टर, जस्तो नेपालमै हामीले कुरा गर्ने हो भने अब ज्वरो आयो बच्चालाई, सिटामोलको कुरा त छोडिदिउँ होइन, एकैचोटि बच्चा भोलि ठिक हुनु पर्यो भन्ने चाहिँ एउटा सोचाइ छ होइन, र पहिलो दिनदेखि नै हामी एन्टिबायोटिक पनि त प्रयोग गर्छौँ नि। यहाँले यो चाहिँ कस्तो देख्नुभयो त? जस्तो यहाँ त पाटन हस्पिटलमा काम गर्नुहुन्छ, यो जुन हाम्रो चलन छ नि बच्चालाई हत्ता नपत्ता एन्टिबायोटिक किनेर खुवाउने, यहाँले चाहिँ के पाउनु भएको छ?
मैले चाहिँ नि एन्टिबायोटिकको चलन एकदमै धेरै देखाएको छु। त्यो चाहिँ नि डर लाग्दैछ। मेडिकलमा जानुहुन्छ अनि उहाँबाट म कहाँ आउन्जेलसम्म, पाटन हस्पिटलमा म कहाँ आउन्जेलसम्म एक हप्ताको एन्टिबायोटिक खाइसकेका हुन्छन् बच्चाहरूले। त्यसपछि हामीलाई त्यसको रोग के हो, एन्टिबायोटिक दिने कि नदिने, अब कल्चर गर्दाखेरि पनि कल्चरमा निस्किँदैन, त्यसले गर्दाखेरि एउटा अन्यलमा हुन्छ कि बच्चाको राम्रोसँग हामीले सेवा गर्न सक्दैनौँ त्यो कारणले। त्यसले गर्दाखेरि रुगाखोकी भनेको मामुली चिज हो। बच्चालाई रुगाखोकी महिनामा एकचोटि दुईचोटि पनि हुनसक्छ, त्यसको कारणले ज्वरो पनि आउन सक्छ। त्यसको मतलब यो होइन कि एन्टिबायोटिक खाइहाल्ने। डक्टर कहाँ गयो भनेदेखि उहाँहरूले हेर्नुहुन्छ एन्टिबायोटिक दिनुपर्छ कि पर्दैन, साइन सिम्टम्स हुन्छ नि एन्टिबायोटिक दिने र नदिने, त्यो हिसाबले उहाँले हेरेर दिनुपर्ने भए दिनुहुन्छ, नदिनुपर्ने भने ल ठिक छ बच्चालाई अब अहिले सबै ठिक छ, तपाईँ जानुहोस्, ज्वरो बढ्यो भने या कुनै अरू सिम्टम्सहरू जुन चाहिँ नि डक्टरले भन्नुहुन्छ त्यो भयो भने लिएर आउनुहोस्, त्यसपछि फेरि हामी गरौँला उपचार भन्ने टाइपले अब्जर्भेसनमा राख्न सकिन्छ। त्यसकारण मोस्ट अफ the fevers बच्चामा हुने चाहिँ नि धेरै जसो भाइरसले हुन्छ, भाइरसमा त एन्टिबायोटिक दिनु पर्दैन नि।
अब यहाँले भन्नुभयो जस्तो रुगाखोकी लाग्नु बच्चालाई महिनामा एक दुईचोटि सामान्य हो भन्नुभयो होइन। अब हाम्रोमा चाहिँ के प्रचलन छ भने बच्चाले नुहाएर छेउ गर्यो भने पनि अब बिरामी हुन्छ भनेर औषधि पेल्न थाल्छौँ होइन। जस्तो अमेरिकाका बच्चाहरूमा चाहिँ रुगाखोकी यस्तो सिजनल हुन्छ कि हुँदैन, त्यो बिचमा कसरी चाहिँ उपचार गरिन्छ? अनि हाम्रै नेपालका बच्चाहरूको पनि कुरा गर्ने हो भने सामान्य रुगाखोकी लागिरहनेलाई कसरी उपचार गर्ने त? घरेलु उपायहरू छन् कि छैनन्?
अब रुगाखोकी अमेरिकामा पनि त्यही हो, यहाँ पनि त्यही हो होइन। अब हजारौँ भाइरसेसहरू हुन्छन् जुनले चाहिँ नि रुगाखोकी लाग्छ, एउटा मात्रै भाइरस होइन। त्यसले गर्दाखेरि मैले भनेअनुसार धेरै लाग्छ बच्चालाई, त्यहाँ पनि लाग्छ। उपचार कसरी गर्ने हो भनेदेखि रुगाखोकी चाहिँ नि हामी भन्छौँ नि औषधि दिए पनि एक हप्तामा ठिक हुन्छ, औषधि नदिए पनि 1 विक 7 दिनमा ठिक हुन्छ भन्छौँ। त्यसले रुगाखोकीको उपचार छैन, औषधिको उपचार छैन रुगाखोकीको। खालि रुगाखोकी लागेपछि त्यो आफै ठिक हुन्छ होइन, भाइरस आफै जान्छ, त्यसमा एन्टिबायोटिकले पनि काम गर्दैन, नाक सुकाउने औषधिले पनि काम गर्दैन। जुन चाहिँ नि अर्को मैले भन्न खोजेको चाहिँ नि रुगाखोकी लाग्दाखेरि औषधि दिनु औषधि दिनु भनेर भन्छ नि, त्यो औषधिले खराब गर्छ कि। जस्तो बच्चाहरूलाई जुन नाक सुकाउने औषधि दिन्छौँ हामी, त्यो त अमेरिकामा त ब्यान्डै छ त्यो जुन नाक सुकाउने औषधि दिन्छौँ नि रुगाखोकी औषधि, त्यो चाहिँ नि अमेरिकामा ब्यान्ड छ सानो बच्चाको निम्ति होइन। अनि त्यो चाहिँ नि दिन, त्यो चाहिँ नि बच्चाहरूले आमा बाबुहरूले पनि त्यो माग्न भएन। कसरी हेर्ने भनेदेखि त्यो अब तातो पारेर राख्ने, प्लेन्टी अफ फ्लुइड्स, धेरै झोल पदार्थ, झोलहरू खुवाउने, त्यसपछि अनि हेर्ने एक्टिभ छ कि छैन बच्चा, बच्चा सुस्त छ कि, बच्चालाई धेरै हाई फिभर आएको छ कि छैन, बच्चाले पिसाब फेरेको छ कि छैन, त्यो सबै हेरेर यदि त्यसमा कुनै कमी देख्यो भने चाहिँ नि डक्टर कहाँ लगेर ल डक्टर साहब यस्तो यस्तो छ भनेर भन्नु पर्यो।
झोलिलो कुरा दिने, हजुर।
हाई फिभर आयो भने, नत्र भनेदेखि त त्यो त आफै ठिक हुन्छ, खालि झोल पदार्थ खुवाउनु पर्यो र पिसाब फेरेको छ कि छैन, एक्टिभिटी लेभल्स हेर्नु पर्यो, हेर्नु पर्यो।
हजुर, त्यो चाहिँ हेर्नु पर्यो होइन। जस्तो अलिकति अब हाम्रा बच्चाको अभिभावकहरूको कुरा गरौँ न, आमा बुवाको होइन। यहाँ चाहिँ बच्चा बिरामी भयो, एकदमै बढी प्रेसर आमा बुवालाई पनि हुन्छ होइन।
हो।
त्यति नै प्रेसर बाहिरकाले हाम्रा विदेशीहरूले लिनु भएको हुन्छ कि हुँदैन? र के हुन्छ भने बच्चा बिरामी हुनासाथ आमा बुवालाई पनि प्रेसर अनि डक्टर, उपचार गर्ने डक्टरलाई पनि प्रेसर। अधिकांश चिकित्सकहरूले without any culture sensitivity test antibiotic prescribe गर्नुहुन्छ। यहाँलाई कसरी हेर्नुहुन्छ यसलाई? यहाँले
अमेरिका आमा बाउ त जहाँ पनि त्यही हो होइन, चिन्ता गर्ने अमेरिकामा पनि आमा बाउले चिन्ता गर्छन्, यहाँ पनि चिन्ता गर्छन्।
के अलिक बढी बुझ्छन् कि रोगको कन्डिसनको बारेमा?
अब उनीहरू चाहिँ अलिकति धेरै, मतलब डिपेन्ड्स, अब जस्तो एजुकेटेड मान्छेहरू तिनीहरूले चाहिँ नि अलिकति उनीहरूलाई थाहा हुन्छ होइन।
हजुर
अनि अब आफ्नो हामी नै डक्टरकै हिसाबले पनि बच्चा बिरामी हो भने हामी नै आत्तिन्छौँ, त्यसकारण अरू डक्टर नभएको बाहिरको ले पिपल त आत्तिने त स्वाभाविकै भयो।
हजुर
तर के भनेदेखि त्यही अब त्यो आत्तिएको अनुसार डक्टर्सले सल्लाह दिनु पर्यो, के गर्ने कसो गर्ने भन्ने सल्लाह दिनु पर्यो। यहाँ होइन कि मलाई औषधि नै दे ऊ नै दे भन्नु भएन।
हजुर। डाक्टर, अर्को जस्तो बच्चाहरूमा धेरै देखिने भनेको झाडा पखालाको पनि समस्याहरू छन् होइन।
हो।
झाडा पखालामा कस्तो अवस्था भयो भने आत्तिने र यो चाहिँ नर्मल जस्तो रुगाखोकी जस्तै नर्मल रूपमा लिन सकिन्छ कि सकिँदैन होइन, र के गर्ने यसको बचावटको लागि घरैमा हामीले के गर्न सक्छौँ?
अब झाडा पखाला पनि अब विभिन्न कारणले हुन्छ होइन, नर्मली भाइरसको कारणले हुन्छ या बच्चाले केही खाएर त्यो हुन्छ या फुड पोइजनिङ होला के होला। डराउनु पर्ने अब झाडा पखाला पनि सेल्फ लिमिटिङ भने आफै ठिक हुने हो।
हजुर
अब डराउनु पर्ने चाहिँ नि बान्ता धेरै भएको छ, भमिटिङ धेरै भएको छ भने बच्चाले केही खानै सकेन, झोल पदार्थ खानै सकेन, हरेक चिज बान्ताबाट निस्किहाल्छ नि, तुरुन्तै डक्टर कहाँ लग्नुपर्छ होइन। तर अनि झाडा भयो भने पनि धेरैचोटि भयो भनेदेखि जस्तो कलरा, हैजाले त एकै दिनमा नै सुस्त पार्छ, त्यो भनेको धेरैचोटि हुन्छ, धेरै अमाउन्टमा हुन्छ होइन, त्यो भयो भने पनि डक्टरलाई देखाउनुपर्छ।
हजुर हजुर।
नत्र भनेदेखि झाडा लाग्यो भने हामी के भन्छौँ, जीवनजल, नुन चिनी पानी खुवाउनु पर्यो, जति दिशा लाग्यो त्यति नै पानी खुवाउनु पर्यो होइन।
जीवनजल, हजुर
अब आधा कप दिशा भएको छ भने आधा कपै खुवाउनु पर्यो। अनि बच्चाले पिसाब फेरेको छ कि छैन हेर्नु पर्यो, पिसाब फेरेको छैन भनेदेखि तुरुन्तै डक्टर कहाँ लग्नु पर्यो। पिसाब फेरिरहेछ भनेदेखि डराउनु पर्दैन।
हजुर
अर्को चाहिँ एक्टिभिटी लेभल, बच्चा सुस्त छ कि छैन, यदि झाडा लागिरहेछ सुस्त छ भनेदेखि त्यसको मतलब पानी पुगेन, डक्टर कहाँ लग्नु पर्यो। तर दौडिरहेछ, खेलिरहेछ, पिसाब फेरिरहेछ, झाडा भइरहेछ भनेदेखि तपाईँले नुन चिनी पानी या जीवनजल खुवाउनु पर्यो, त्यस्तो आत्तिनु पर्दैन। अब एक दुई दिन अनि त्यसपछि धेरै दिन भयो भनेदेखि चाहिँ नि अब डक्टर कहाँ लग्ने, अब 3 दिन 4 दिन दिशा लागिराख्यो भने डक्टर लग्ने।
हजुर
तर बच्चा सुस्त नभएसम्म चाहिँ नि डराइहाल्नु पर्दैन, पिसाब फेर्नु पर्यो, पिसाब फेर्नु, एक्टिभिटी लेभल हेर्नु पर्यो, क्रियाकलाप हेर्नु पर्यो।
हजुर। मेन भने पिसाब र उसको एक्टिभिटिज, क्रियाकलाप हेर्नु पर्यो होइन। जस्तो अघि डाक्टरले भन्नुभयो नि ज्वरो आउँदाखेरि हामीले चाहिँ सिटामलकै ओभरडोज दिइराखेर पनि बच्चाहरू आइसियुमा पुगेका छन् भनेर।
हजुर।
अब झाडा पखाला भयो, सबै नेपालीहरूलाई मुखमै कण्ठै होला मेट्रोनिडाजोल भनेर फार्मेसीमा किनेर खाइन्छ होइन। यसको चाहिँ ओभरडोज भएर आइसियुमा पुग्ने बच्चाहरूको अवस्था कस्तो छ नेपालमा, यहाँले के पाउनु भएको छ?
मेट्रोनिडाजोलको चाहिँ नि ओभरडोज मैले देखेको छैन नेपालमा। सिटामोलको ओभरडोज चाहिँ नि त्यो कन्सन्ट्रेसनको फरकले गर्दाखेरि भएको हो होइन, मिक्सअप भएर भएको, तर मेट्रोनिडाजोलको ओभरडोज देखाएको छैन।
हजुर हजुर।
तर मेट्रोनिडाजोल पनि कडा औषधि हो, हरेक झाडा पखालालाई मेट्रोनिडाजोलले ठिक गर्दैन। मेट्रोनिडाजोल कुनै जस्तो जार्डिया भन्छ हामी त्यसलाई मात्रै ठिक गर्छ। त्यसकारण दिशा लाग्ने बित्तिकै एउटा ट्याब्लेट मेट्रोनिडाजोल खायो भने रामबाण भएर ठिक भएको हुँदैन त्यो होइन।
ओहो हो।
झाडा पखाला मैले भनेअनुसार, मैले भने जस्तो आफै ठिक हुन्छ, तर बढी भयो भने या सुस्त भयो भने डक्टरलाई नदेखाइकन औषधि नदिउँ, मेरो भनाइ चाहिँ नि त्यो।
हजुर। अलिकति मेट्रोनिडाजोलको साइड इफेक्टको बारेमा पनि जानकारी गराइदिनु पर्ला जस्तो लाग्यो मलाई।
मेडिकल
हजुर
मेट्रोनिडाजोलले पेट दुख्ने, वाक वाक लाग्ने, जुन बच्चा खान सकेको छैन तिनीहरूले झन् खान नसक्ने, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि जुनै पनि औषधिको साइड इफेक्ट हुन्छ कि, त्यस कारण औषधि चाहियो भने मात्रै दिने, चाहिएन भने दिनु पर्दैन। र चाहियो भनेदेखि डक्टरसँग कुरा गरेर मात्रै दिउँ कि फोन होला नि। अब जस्तो मेरो पेसेन्ट्सहरूले मलाई सिधै फोन गर्छ, त्यस्तो डक्टरलाई फोन गर्ने एक किसिमको एउटा रिलेसनसिप बनाउनु पर्यो एकजना डक्टर पिडियाट्रिसियनसँग, जो चाहिँ नि यस्तो छ डक्टर साहब, म आउनुपर्छ कि आउनु पर्दैन, के गरौँ भन्न सक्ने एउटा रिलेसनसिप राख्न सक्यो भनेदेखि चाहिँ नि त्यो बेस्ट हुन्छ।
हजुर।
डक्टरसँग नसोधिकन औषधि नखाउँ भन्ने चाहिँ नि मेरो धारणा।
भनेपछि त यहाँ त डक्टरको पनि बिरामीको पनि सम्बन्धको पनि कुरा आयो, गहिरो सम्बन्ध चाहियो होइन?
एकदम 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 चाहियो,
डक्टरको पनि उत्तिकै धेरै भूमिका चाहिँ देखियो है।
एब्सोल्युटली। हजुर।
जस्तै डक्टर अब भनौँ हरेक बच्चाहरू बिरामी त भइ नै रहन्छन् होइन, तर बिरामी हुनुमा पनि उसको रोग प्रतिरोध क्षमताको पनि त कुरा होला नि। बच्चाको इम्युनिटी राम्रो बनाउन चाहिँ के गर्ने त?
बच्चाको इम्युनिटी राम्रो बनाउनलाई राम्रो पोषक पदार्थ खुवाउनुहोस् होइन, अरू धेरै जङ्क फुडहरू नखुवाउनुहोस्। अब उसको युजली इम्युनिटी भनेको चाहिँ नि त्यो आफैले लिएर आएको कुरा हो, त्यसमा हामीले एड गर्ने चाहिँ नि पौष्टिक तत्त्वहरू खुवाउने हो। तर जबरजस्ती पनि गर्नु हुँदैन बच्चालाई खुवाउनलाई, पछि पछि गएर कोच्याउने पनि गर्नु हुँदैन। तर सकेसम्म चाहिँ नि आफूले उसलाई ल यो खाऊ भनेर दिने हो, त्यो हो।
हजुर।
त्यसपछि एक्टिभिटी लेभल, एक्सर्साइज गर्ने, दौडाउने, टिभी हेरेर मोबाइल हेरेर बसी नराख्ने, त्यो सबै गर्नु पर्यो।
हामी देख्छौँ कि धेरै अभिभावकहरूले अब चिसो लाग्यो, चिसो लाग्छ भन्यो अनि नुहाउन पनि धेरै हुँदैन, त्यस्तै गरेर चिसो लाग्छ केरा खानु हुँदैन, सुन्तला खानु हुँदैन। अब अहिलेको त सिजन सुन्तलाको छ नि होइन, र बच्चालाई चाहिँ आइसक्रिम खान दिनु हुँदैन भन्छौँ, बच्चा फेरि त्यसैको लागि चाहिँ लडाइँ गरिरहेको हुन्छ। यहाँको अनुभव के छ, के भन्नुहुन्छ?
यसमा चाहिँ नि मेरो एकदमै फरक छ मेरो धारणा होइन।
हजुर।
खानेकुरा चाहिँ नि पौष्टिक तत्त्व रोक्न हुँदैन। दही खुवाउनुपर्छ, चिसो लाग्दैन दहीले होइन। त्यस्तै जाडो होस् गर्मी होस्, म त आइसियुको डक्टर, आइसियुमा सबभन्दा पहिले हामीले बच्चालाई दिने खानालाई चाहिँ नि पप्सिकल भन्छ कि, पप्सिकल आइसक्रिम, आइसको क्युब चुस्न दिन्छौँ न्युमोनिया भएको बच्चालाई पनि होइन।
चाहे जाडो होस् गर्मी होस् खान सकियो। हजुर हजुर हजुर। क्युब
अब यहाँ अलिकति गाह्रो छ त्यो कल्चरल अलिकति मैले भन्दाखेरि,
न्युमोनिया भएकोलाई पनि यहाँ नेपालमा पनि यही प्र्याक्टिस गरिरहनु भएको छ कि?
म त आइसियुमा त्यस्तै प्र्याक्टिस गरिरहेको छु।
हजुर। यसले झन् गाह्रो भएको छ कि छैन बच्चालाई?
मैले त कन्भिन्स गर्छु मेरो अभिभावकलाई, अनि उहाँहरूले दिनुहुन्छ।
हजुर हजुर।
अब बच्चाले जे खान्छ त्यही दिनु पऱ्यो नि। आइसक्रिम, दही त एकदमै राम्रो पदार्थ, स्पेसली डायरिया भएको बच्चालाई त दही दिनै पर्छ। दुध नदिनुहोस्, दही दिनुहोस् होइन।
डायरिया भएकोलाई हजुर
केरा डायरियालाई त केराले एकदम फाइदा गर्छ होइन।
बेस्ट। हजुर
त्यस कारण त्यो सबै खानेकुरा, पौष्टिक खानेकुरामा केही फरक पर्दैन कि खाना खुवाउनलाई। त्यो चाहिँ नि मेरो धारणा हो। म त आइसक्रिम पनि खुवाउ भन्छु, बच्चाले खानु मान्यो भने आइसक्रिम पनि खुवाउ भन्छु। त्यसले गर्दाखेरि मेरो आइसियुमा त म खुवाउँछु, अभिभावकहरूले पनि बुझ्नुहुन्छ, केही खराबी नभएको देख्नुहुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले त दिनुहुन्छ।
अब यो चाहिँ नयाँ नै कुरा आयो होइन, यहाँको धारणा पनि। अब यसमा चाहिँ हजुरको इन्टरभ्यू नै सुनेपछि धेरैजनालाई अचम्म पनि लाग्ला।
लाग्छ लाग्छ।
एउटा न्युमोनिया भएको व्यक्तिलाई, रुगाखोकी भएको बिरामीलाई आइसक्रिम दिँदाखेरि किन केही पनि बेफाइदा हुँदैन? यहाँको विचारमा चाहिँ के छ त त्यसमा?
त्यसो अब किनभने निमोनिया त ब्याक्टेरियाले भएको हो नि, ब्याक्टेरियाले भएको हो।
हजुर।
त्यसले गर्दाखेरि आइसक्रिम खाएर अब चिसोमा एकदम जाडोमा नराख्नुहोस्, तातो बनाएर राख्नुहोस् होइन। चिसो पानीले ननुहाउनुहोस्, नुहाउनु चाहिँ नि पर्छ।
पर्यो। हजुर।
नुहायो भनेदेखि त्यो बच्चाको फुर्ती भिन्दै हुन्छ होइन। सफा बच्चा, क्लिन बच्चाको इम्युनिटी नै बेटर हुन्छ होइन। त्यसले गर्दाखेरि नुहाउनु पऱ्यो, तातो पानीले नुहाइदिनुहोस्, तातो कोठामा नुहाइदिनुहोस्, तातो लुगा लगाइदिनुहोस् होइन, पानीमा खेल्न नदिनुहोस्। तर अलिकति आइसक्रिमले निमोनिया त कसरी खराब हुन्छ र? हुँदैन नि। अब एउटा कुरा भनौँ, त्यो घाँटीमा एउटा भाइरस हुन्छ कि, त्यसलाई हर्पेन्जाइना भन्छ होइन।
हजुर।
एक किसिमको भाइरसले घाँटीभित्र यत्रो यत्रो खटिरा निकाल्छ कि, त्यो बच्चाले केही खान सक्दैन। तातो दियो भने पोलेर झन् खाँदैन।
झन् खान सक्दैन।
त्यो बच्चालाई त म नेपालमा पनि धेरै देखिन्छ, म त त्यो बच्चालाई, त्यस्तो बच्चाहरूलाई तपाईँ आइसक्रिम खुवाउनुहोस्, चिसो चिज खुवाउनुहोस्, फ्रिजमा राखेको पानी खुवाउनुहोस्, त्यस्तो भन्छु कि।
यो अलिकति हाम्रो दर्शकवृन्दलाई अलिकति गाह्रो होला बुझ्नलाई यो कुरा।
पाटन हस्पिटलमा यही प्र्याक्टिसमा छ हजुरको आइसियुमा होइन?
म गर्छु त्यस्तो, म गर्छु।
हजुरले हजुर भनेपछि
जस्तो हर्पन्जाना तपाईँ हेर्नुहोस्, हर्पन्जानाको बच्चालाई चाहिँ नि तातो खान सक्दैन उनीहरूले, तर खुवाउनु त पर्यो नि, कि त हस्पिटल भर्ना गरेर सलाइन हाल्नु पर्यो होइन, पिउन त दिनु पर्यो नि।
पर्यो पर्यो।
अब त्यो बच्चा, त्यस्तो बच्चाले तातो नखाएपछि चिसै भए पनि खुवाउनु पर्यो। कहिले कहिले त दुधलाई फ्रिजमा हालेर चिसो दुध खुवाउनुहोस् भन्छु म कि त्यस्तो बच्चालाई। त्यसले गर्दाखेरि अलिकति चिसोले फरक पर्छ जस्तो लाग्दैन मलाई चाहिँ नि। तर अरू हिसाबले जस्तो तातो राख्नुहोस् तपाईँ होइन, उ गर्नुहोस्। खानेकुरा ले बिरामी हुन्छ जस्तो चाहिँ नि मलाई फोहोर खानेकुराले हुन्छ, दूषित खानेकुराले हुन्छ। बाहिरबाट बजारमा ल्याएको खानेकुरालाई राम्रोसँग सफा गरेर खुवाउनुहोस्, त्यसले बिरामी हुन्छ। तर घरको शुद्ध खानेकुरालाई तपाईँ तातो चिसो दिनुहोस्, त्यसले त्यति फरक पर्छ जस्तो लाग्दैन।
हजुर, नयाँ कुरा पनि आयो है। डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर छौँ होइन। कुनै पनि बच्चा सामान्य रोग लागेर आइसियु पुग्नबाट बचाउनको लागि चाहिँ हामी सम्पूर्ण अभिभावकले के के कुरामा ध्यान दिने, यहाँका आफ्ना सुझावहरू दिनु न।
त्यो तपाईँको त्यो मसँग यति धेरै सुझाव छ कि त्यो तपाईँले पुरै आयो। तर फ्यु एक दुईवटा कुरा जुन मैले यहाँ आएर नोटिस गरेको, म त अमेरिकामा 27 वर्ष बसेको, यहाँ आएर 4-5 वर्ष भयो, त्यसमा नोटिस गरेको एउटा कुरा त यही औषधि खुवाउँदाखेरि तपाईँले बुझेर मात्रै खुवाउनुहोस्। अर्को चाहिँ नि ओभरडोजहरू धेरै देख्छु कि, जस्तो तपाईँले बोतल पानी खाने बोतलमा पेट्रोल नराख्नुहोस्, पानी खाने बोतलमा फिनाइल नराख्नुहोस्।
हो हो, हजुर हजुर,
फिनाइल त दुध जस्तै देख्छ, बच्चाले घुटघुट खान्छ होइन।
दुध भनेर खाइदिन्छ।
त्यसले गर्दाखेरि यस्तो कुराहरूबाट बचाउनु पर्यो। सामानहरू त्यस्तो माथि राख्नुहोस्, बच्चाहरूले नभेट्ने ठाउँमा राख्नुहोस्। त्यो पनि मैले धेरै देखेको छु, आएर मजासँग खाने कि त्यस्तो देखेको छु। त्यसपछिबाट लडेर टाउको फुटेको पनि धेरै देखाएको छु। तपाईँले बच्चाहरू खेलिरहेको ठाउँमा झ्याल छ भनेदेखि झ्याल बन्द गरिदिनुहोस्, खुल्ला छ भने ग्रिल हुनु पर्यो त्यहाँ, त्यसरी बचाउनु पर्यो एउटा।
हजुर हजुर,
अर्को चाहिँ नि लास्ट स्टेजमा आएको देखाएको छु कि मैले बच्चाहरूलाई, अगाडि नै डक्टरसँग त्यो रिलेसनसिप राख्नु पर्यो।
हो हो हो,
म त भन्छु एउटा डिफ्रेन्स अमेरिकामा यहाँ चाहिँ नि, अमेरिकामा एउटा कन्सेप्ट छ वेल चाइल्ड भिजिट भन्ने कन्सेप्ट छ कि वर्षको एकचोटि डक्टरलाई देखाउनै पर्छ, स्वस्थ भए पनि।
हजुर हजुर, स्वस्थ भए पनि। हजुर
स्कुलमा डक्टरको नोट फिजिकल फर्म हुन्छ लामो, त्यसमा इम्युनाइजेसन्स होइन, भ्याक्सिन्सहरूको पनि सबै कम्प्लिट छ कि छैन, त्यसपछि एक्जामिनेसन, त्यसपछि सबैको फर्म हुन्छ। त्यो फर्म लगेर स्कुलमा दिएपछि मात्रै स्कुलमा नेक्स्ट क्लासमा जान पाइन्छ, त्यस्तो छ।
हजुर,
त्यसले के हुन्छ भने पहिले नै अलिअलि लागेको रोग पत्ता लाग्छ कि। यहाँ चाहिँ नि त्यो कन्सेप्ट छैन होइन। त्यो कन्सेप्ट नभएको हुनाले लास्ट स्टेज किडनी डिजिज भएर आएको देखाएको छु मैले, हार्ट फेलियरको लास्ट स्टेज भएर आएको देखेको छु, जुन चाहिँ नि could have been prevented, पहिले नै डक्टरलाई देखाएको भएदेखि त्यो प्रिभेन्ट हुन्थ्यो।
छैन छैन। हजुर
अब फर इक्जाम्पल एउटा बच्चा आउनुभयो हाम्रो आइसियुमा किडनी फेलियर भएर, लास्ट स्टेज किडनी फेलियर भएर आउनुभयो, जब कि डायलिसिस चाहिने अवस्था भयो। उसको प्रश्न सोध्दै जाँदाखेरि ठुलै बच्चा, 8-9 वर्षको बच्चा थियो, राति पिसाब फेर्ने रहेछ कि, रोके कति वर्ष भयो, कति महिना वर्ष भयो पिसाब फेर्ने राति ओछ्यानमा।
हजुर, ओछ्यानमा। हजुर,
अनि उहाँ अभिभावकहरूले चाहिँ यस्तै हो, नर्मल।
नर्मल भन्न ठान्नुभयो।
अब त्यो त नर्मल होइन नि, नर्मल दिमाग भएको बच्चाले, 8-9 वर्षको बच्चाले त कि त कुनै कुनै कारण त हुनु पर्यो, उसको त युरिन इन्फेक्सन भएको भई भएको भई भएको भई गरेको रहेछ कि।
गर्दैन।
अब त्यो थाहा नभएर किडनी फेलियरमै गएर ऊ भयो कि। सो त्यो हिसाबले त्यो वेल चाइल्ड भिजिटको कन्सेप्ट चाहिँ नि नेपालमा खालि बिरामी भयो भने मात्रै डक्टर कहाँ लग्ने जुन छ नि, त्यसले चाहिँ नि पहिलेको अब ब्लड प्रेसर पनि हेर्नुपर्छ, बच्चाको ब्लड प्रेसर बढेको छ भनेदेखि त्यो
ब्लड प्रेसर त बच्चामा हुँदै हुँदैन भन्ने कन्सेप्ट पनि छ फेरि हामी आम नेपालीमा है।
त्यही त।
हजुर
अब ब्लड प्रेसर बढेको छ भने त्यो किन बढेको, किडनीको कारणले हो कि हार्टको कारणले, त्यो भन्ने। ब्लड प्रेसर बढेर किडनी फेलियर भएको या किडनी फेल भएको हुनाले ब्लड प्रेसर बढेको हामीले धेरै देखाएको छौँ कि। अनि त्यस कारण मैले भनेको धेरै बिरामी हुन्छन् हाम्रो आइसियुमा आउने बच्चाहरू कि, किनभने त्यो पहिलेदेखि नै प्रिभेन्टिभ मेडिसिन हुँदैन कि, अनि सो त्यो रेकग्निसनै हुँदैन।
हजुर,
त्यो चाहिँ नि I feel like that is very important, well child visit. एउटा डक्टरसँग सम्बन्ध राख्नुहोस्, अनि त्यो डक्टरलाई चाहिँ नि केही पऱ्यो भने सोध्ने, वर्षको एकचोटि यतिकै पनि लिएर जानुहोस्, त्यो चाहिँ नि मेरो सुझाव।
यो त नीतिगत रूपमा नै नेपाल सरकारले नै लागू गर्नुपर्ने विषय रहेछ होइन?
डक्टर साहबहरूलाई थाहा छ, अब त्यसलाई चेन्ज ल्याउनलाई टाइम लाग्छ।
हजुर, चेन्ज। हजुर, धन्यवाद डाक्टर।
Thank you, नमस्ते।